नमस्ते सबैजनालाई। आज विश्वविद्यालय अनुदान आयोगले आन्तरिक प्रतियोगिता र खुला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने सम्बन्धी सूचना निकालेको छ। प्रथम पटक सूचना प्रकाशित मिति 2078 साल 9 महिना 9 गते रहेको छ। लोकसेवा आयोगबाट सहमति प्राप्त भए अनुसार यस आयोगमा रिक्त देहाय बमोजिमका पदहरू आन्तरिक प्रतियोगिता आप्र खुला समावेशी प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले तपसिलमा उल्लेखित योग्यता पुगेका नेपाली नागरिकहरूबाट तोकिएको समयावधिभित्र कार्यालय समयमा हृदपूर्वक दरखास्त आह्वान गरिएको बेहोरा सम्बन्धी सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। प्रतियोगितात्मक लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन गरिनेछ भनेको छ। सुरुमा विज्ञापन नम्बर दिएको छ, त्यसपछि पद, त्यसपछि श्रेणी, सेवा समूह, प्रतियोगिताको किसिम र पद सङ्ख्या दिएको छ। सुरुमा विज्ञापन नम्बर 1 रहेको छ, पद चाहिँ निर्देशक रहेको छ, श्रेणी अधिकृत स्तर प्रथम, सेवा प्रशासन, यसमा चाहिँ यो आप्र रहेको छ। यसमा चाहिँ जम्मा एकजना मागेको छ। त्यसपछि विज्ञापन नम्बर 2 रहेको छ, पद उपनिर्देशक अधिकृत स्तर द्वितीय प्रशासन रहेको छ, सामान्य प्रशासन आप्र, यसमा पनि एकजना मागेको छ। त्यसपछि विज्ञापन नम्बर 3 रहेको छ, उपनिर्देशक अधिकृत स्तर द्वितीय प्रशासन सामान्य प्रशासन खुला रहेको छ, यसमा एकजना मागेको छ। त्यसपछि सहायक निर्देशक अधिकृत स्तर तृतीय प्रशासन सामान्य प्रशासन आप्रमा एकजना मागेको छ। त्यसपछि सहायक निर्देशक अधिकृत स्तर तृतीय प्रशासन सामान्य प्रशासन खुलामा दुईजना मागेको छ। त्यसपछि सहायक निर्देशक एकजना मागेको छ महिलामा। त्यसपछि सहायक निर्देशक आदिवासी जनजातिमा एकजना मागेको छ। त्यसपछि सहायक निर्देशक मधेसीमा चाहिँ एकजना मागेको छ। त्यसपछि सहायक निर्देशक दलितमा एकजना, सहायक निर्देशक खुलामा एकजना लेखामा चाहिँ। त्यसपछि वरिष्ठ सहायक स्तर प्रथम सामान्य प्रशासन खुलामा चाहिँ दुईजना मागेको छ। त्यसपछि आदिवासी जनजातिमा चाहिँ एकजना मागेको छ। वरिष्ठ सहायक यसमा चाहिँ मधेसीमा एकजना मागेको छ। त्यसपछि परीक्षाको किसिम चाहिँ निर्देशक र उपनिर्देशक पदको चाहिँ हकमा चाहिँ लिखित प्रतियोगितात्मक परीक्षा, मामिला अध्ययन, प्रस्तुतिकरण र अन्तर्वार्ता हुनेछ भनेको छ। त्यसपछि सहायक निर्देशक र वरिष्ठ सहायक पदको हकमा लिखित प्रतियोगितात्मक परीक्षा, कम्प्युटर दक्षता परीक्षण र अन्तर्वार्ता हुनेछ। सेवाको किसिम स्थायी रहेको छ। उम्मेदवारको उमेरको हद दरखास्त दिने अन्तिम मिति 2078 साल 9 महिना 29 गतेसम्ममा उम्मेदवारको उमेर देहाय बमोजिम हुनुपर्नेछ भनेर तलपट्टि दिएको छ। यो यहाँहरूले हेर्नुहोला। त्यसपछि दरखास्त दिने अन्तिम मिति दिएको छ। यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 21/3/2078 साल 9 महिना 29 गतेभित्र र दोब्बर दस्तुरको हकमा थप 7 दिनभित्र दरखास्त दिने अन्तिम मिति 2078 साल 9 महिना 29 गतेपछि प्राप्त हुने शैक्षिक योग्यता समावेशीको प्रमाणपत्र, तालिम अनुभव र सेवा अवधि मान्य हुने छैन भनेको छ। दरखास्त दिने अन्तिम दिन सार्वजनिक दिन बिदा परेमा त्यसको भोलिपल्टसम्म दरखास्त पेश गर्न सकिनेछ भनेको छ। त्यसपछि दरखास्त दस्तुरको कुराहरू दिएको छ, यहाँहरूले डिटेलमा हेर्नुहोला, यसमा डिटेलमा दिएको छ। त्यसपछि दरखास्त फारम र पाठ्यक्रमको बारेमा पनि यसमै दिएको छ। त्यसपछि तलब र सुविधाको बारेमा पनि दिएको छ, परीक्षणकालको बारेमा पनि दिएको छ। त्यसपछि आवश्यक न्यूनतम योग्यता र सेवा अवधि भनेर पनि दिएको छ यसमा चाहिँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।